खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर।
नमस्कार अमर सर।
नमस्कार।
सबै जनता बराबर हुन्। सबै जनता बराबर हुन्।
चौकुने गाउँपालिकाको रेक्चा खानेपानी सङ्घर्ष समितिद्वारा चौकुने गाउँपालिकाको कार्यालयमा आज उनीहरूले एक गाग्री पानीका लागि कति वर्षसम्म कुर्ने सरकार भन्दै उनीहरूले यहाँ नाराबाजी गरिरहेका छन्।
विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर। रेक्चा बस्ती हटाउन पाउँदैन। सबै जनता बराबर हुन्।
चौकुने गाउँपालिकाको कार्यालयमा उनीहरू करिब 3 घन्टाभन्दा बढी पैदल हिँडेर उनीहरूले गाग्री र डोकोसहित एक गाग्री पानीका लागि कहिलेसम्म सङ्घर्ष गरिरहने, कहिलेसम्म कुरिरहने सरकार भनेर चौकुने सरकारको ध्यानाकर्षण गराएका छन्।
विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर। रेक्चा बस्ती हटाउन पाउँदैन। सबै जनता बराबर हुन्। विभेद गर्न पाउँदैन।
उनीहरूले विभेद गर्न पाइन्न, खानेपानीको समस्या समाधान गर्नुपर्छ।
खानेपानी समस्या समाधान गर।
चौकुने गाउँपालिकामा को रेक्चामा विगतदेखि नै खानेपानीको समस्या रहेको र उनीहरू चर्को यस्तो टन्टलापुर घाममा उनीहरूले गाग्री बोकेर डोकोसहित उनीहरू चौकुने गाउँपालिकाको ध्यानाकर्षण गराउनको लागि यहाँ आइपुगेका छन्।
संवैधानिक अधिकार लागू गर। रेक्चा बस्ती हटाउन पाउँदैन। सबै जनता बराबर हुन्। विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर।
रेक्चा खानेपानी सङ्घर्ष समिति 21औँ शताब्दीमा एक गाग्री पानीका लागि कति वर्ष कुर्ने सरकार भनेर चौकुने गाउँपालिका स्थानीय सरकारसँग प्रश्न समेत गरेका छन्।
रेक्चा बस्ती हटाउन पाउँदैन। सबै जनता बराबर हुन्। विभेद गर्न पाउँदैन।
यहाँहरू देख्नुहुन्छ महिलाहरू एक गाग्री पानी लिनको लागि समस्या भएको कारणले उनीहरूले
खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर। रेक्चा बस्ती हटाउन पाउँदैन।
पानीको व्यवस्थापन गरिदिन माग गर्दै यसरी डोकोसहित उनीहरू खाली गाग्री बोकेर चौकुने गाउँपालिकामा पानीको माग गर्नको लागि आएका छन्।
सबै जनता बराबर हुन्। विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर।
चौकुने गाउँपालिकाको
संवैधानिक अधिकार लागू गर। रेक्चा बस्ती हटाउन पाउँदैन।
कार्यालय परिसरमा उनीहरू यसरी नाराबाजी गरिरहेका छन्।
सबै जनता बराबर हुन्। विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर।
यस्तो टन्डलापुर घाममा उनीहरू
रेक्चा बस्ती हटाउन पाउँदैन।
खानेपानीको व्यवस्थापन गरिदिन भन्दै ज्येष्ठ नागरिकहरू पनि यसरी लट्ठी टेक्दै चौकुने गाउँपालिकाको कार्यालयमा पानीको माग गर्दै आएका छन्।
सबै जनता बराबर हुन्। विभेद गर्न पाइँदैन। खानेपानी समस्या समाधान गर।
सम्भवतः यो स्थानीय सरकारले पनि यो विषयमा ध्यानाकर्षण हुनपर्छ।
संवैधानिक अधिकार लागू गर। रेक्चा बस्ती हटाउन पाउँदैन।
रेक्चा बस्तीको लागि खानेपानी व्यवस्थापन गरिदिनको लागि उनीहरूले यसरी माग गरिरहेका छन्।
सबै जनता बराबर हुन्। विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर। संवैधानिक अधिकार लागू गर। रेक्चावासी हटाउन
के छ, लाइभ टेलिकास्ट हो कि कस्तो हो?
लाइभ पनि हुँदैन, गाउँपालिकाको नेटै त खत्तम छ, चल्दै चल्दैन।
समाधान गर। रेक्चा बस्ती हटाउन पाउँदैन।
80, 70, पहिला धेरै थियो सर, त्यही पनि अब 72 जति होला सर, 72 छ होला भन्दा पनि छ।
त्यही भूमिमा जन्मियो ताई। अब भागी तराई भागी पैसा भएर ऊ धनी भए। अब हामी पैसा भएन हजुर, त्यहीँले चाहिँ त्यो डाँडा कग्राला बसेका छौँ।
रेक्ताली हाँडा सबै हामी भर्खरै पुगेर म त हर्षा हर्षा भएर धन्य सास निस्किएको थियो खरो भएर।
एकजना पानी
भर्खरै पुगेछौँ के अरे, के हुने हो कसो हुने हो, अनि के छ र तिमीहरूको हालखबर, नातिहरू के भएको छ?
कोहीको अलबाट यहाँ हको पानी नै यो दुम्लेलो पानी बोकेर त खाता हजुर, दुम्लेलो पानी।
कति टाढाबाट ल्याउनुहुन्छ त पानी?
दुई घन्टा उतो 2 घन्टा उतो 4 घन्टा लाग्छ। अब सुमो त्यही बाजिनु पर्छ, खाना खान टाइम चुकी जान्छ, के खाने हामीले?
हजुर।
सरकारले हेरिदिनु पर्छ, हामी एकै हामी जनता एकै जागेका काठहरू घर घर पानी नल्की छुट्याएका छन्। त्यो पैसा बेली हामी पनि तल तरै जाने थियो, पैसा छैन, डाँडा कग्रामा बसेका छौँ, रुखा आछडा बसेका छौँ। हजुर के गर्ने?
सरकारले पानी दिन पर्यो होइन?
सरकारले पानी दिनु पऱ्यो।
सम्म छ स्कुल पढाइ हुने? 8सम्म पढाइ हुन्छ। अहिले त पानी नभएर स्कुल पनि 5मा झऱ्यो भन्नुभएको थियो हो।
भन्नु लागेको छ।
स्कुलमा कतिको समस्या छ पानीको?
आजकल त बच्चालाई पानी खान नपाएर पनि लेतो पानीले पुरै सर्दी लागेर आजकल बच्चा बच्ची साह्रो लागेको,
पुरा लेतो पानी खानाले पुरा घाँटीमा पुरा खोकी लागेर ज्वरो आएर स्कुलमा जान पाउँदैन। झन् नभए सर्दी झन् त्यही पानी खानाखेरि एकैछिन बोल न।
पानी छैन।
यस्तो छातीमा समस्या परिसकेको थियो फोहोर पानी खानाले, हिलो पानी खानाले।
त्यो अब केटाकेटी स्कुल अब केही दिन पछाडि अब एक दुई दिन लेतो पनि सुकेर जान्ला। अब त्यही नभए त्यहाँबाट हामीलाई जान कति 4 घन्टा जति लाग्छ, जान आउनलाई 8 घन्टा लाग्छ। त्यहाँको पानी ल्याएर बच्चा बच्चीलाई स्कुलमा खुवाउने कि आफू खाने कि अब गोरु भैँसीलाई खुवाउने बाख्रालाई खुवाउने कि, समस्या त्यही हो सर।
तर त्यहाँ त काम भएको छ अरे त, खानेपानी त सुरु भएको छ अरे त, तपाईँहरूले आन्दोलन किन गर्नु पर्यो? काम त सुरु भएछ।
कहाँदेखि भएको छ सर?
त्यहाँ त खानेपानीको ट्याङ्कीहरू यताउता बनाउने सुरुवात भएको छ भन्ने कुरा पनि छ त गाउँपालिकाले।
गाउँपालिका कहाँ भएको छ सर? त्यो उता पुज्नातिरको हो। हाम्रोमा त अस्ति गयौँ हामी, त्यो उहाँ संस्थाबाट सरहरू आउनुभएको थियो होइन, गर्ने भनेर उहाँकाले मूल पनि दिन्नौँ भने हो कि नै। अब सक्रिय जनताहरूले गर्नासम्म गऱ्यौँ, हामीले केही गरेर पनि गर्न सकेनौँ। अब त्यही पानी पनि आउँछ कि भन्ने हाम्रो आशा हो। त्यो पानीले पनि टुङ्ग्याएको कारणले हामी गाउँपालिकामा आयौँ सर।
अब गाउँपालिकाले के गरिदिनु पर्यो हजुरहरूलाई?
गाउँपालिकाले अब गर्नु पऱ्यो, गर्नु पर्यो जनतालाई कि त्यहाँबाट भागेर गइजाऊ, हामीले कतै बस्न दिन्छौँ भन्नु पऱ्यो, होइन भने हामीलाई पानीको धारा त चाहियो।
जनता भोट चाहियो बेला गाउँ गाउँ गएर भोट चाहियो भन्छन् जनताहरूलाई, जे पाए त्यही। हामीले आजभोलि यति दुःख परिरहेछ भने चाहिँ हामीलाई पानी कोही हिँड्नै नसक्ने बुढाबुढी पनि छन्।
अब पालिकामा यति आउँदा पनि त सरहरूले एकचोटि किन आउनुभयो भनेर पनि त हेर्नु भन्न हामी।
भोट चाहिएपछि आउँछन्, तिमीहरूलाई रोड टोइलेटमा पुऱ्याउँछु, तिमीहरूलाई पानी मुखमा पुर्याउँछु। रोड चाहियो भने त्यस्तै हामीलाई भोट चाहिएपछि आफूलाई त्यस्तो चाहियो बेला त्यस्तै आउँछन्।
हामीलाई टोयलेट पनि आवश्यक छैन, मुख्य कुरा भनेको पानी मात्रै छ।
त्यो
हामीलाई पानीको मात्रै
यो
हामीलाई पानी चाहियो, पानी हामीलाई।
आवश्यक। त्यत्तिकै हामी घरमै बसेका हुन्छौँ, मिन्छ भयो होला त्यो कपडा थुपारेर असार साउनको महिना धुन्छौँ हामी। त्यही थुप्रिएको पानी, आकाशको पानी आउँछ थुप्रिन्छ, अनि त्यही पानीले धुने, त्यो पानी पनि राम्रो सफा गर्न पाउँदैन सर।
भन्नाले अब महिनावारी भएको बेला पनि साह्रै समस्या छ।
आजभोलि त हाम्रो कपडा त्यसै थुप्रिएन,
नुहाउनै पाउन्नौँ हामी,
केही पनि छैन,
कति कति त्यहाँ त नुहाउने कुरा अब खानेपानीकै समस्या छ भने त नुहाउन त गाह्रो छ।
खानेपानी छैन, नुहाउने धुरै नगरे पनि भयो सर। स्कुलमा त झनै केटाकेटी आजकल तड्किएर, एक त गर्मीको दिन, अब पानी नपाएर पनि अब कुवाको ठेक छ, त्यहाँ कुवाको ठेकमा अब 30 मिटर 40 मिटर गैला कुवाको भित्र पऱ्यो भने त निस्किने कुरै भएन, त्यस्तो छ समस्या हाम्रो।
पानी छैन, कति एक लोटा पनि पानी छैन।
त्यही लेटो पानी हुनु
त्यो गाग्रीको ठेको पनि किरा हिँडिरहन्छ, त्यो लेतामा किरा, त्यही किरा खानुपर्छ हामीले फेरि।
त्यही लेतो
फोहोर पानी छ, गाह्रो
टालाले
फोहोर पानी छ,
छ।
छानेर पनि अझ तल छानेर पनि अझ कसै आउँछ तर लेतो थियो।
केही पनि छैन, किरा हुन्छ, यति यति धेरै किरा हुन्छ, त्यही किरा पनि पुगेको छैन हामीलाई पानी।
गाउँपालिकासँग हजुरहरूको माग के हो त? अब के पानी चाहियो, अरू केही छ
हामीलाई पानीको धारा चाहियो, पानी चाहियो भनेर मात्र, पानी सबभन्दा हामीलाई पानी चाहियो।
पानी चाहियो
किनभने को गाउँपालिका हजुरहरूलाई गाउँपालिका सरहरूले भन्नुभयो हाम्रो पानी त्यहाँ योजना चलिरह भनेर हो,
भन्नाले काम सुरु हुँदैछ।
पालिका सरहरूले भन्नुभयो अरे क्या योजना सञ्चालन छ भनेर, त्यतिकै कुरा गरेर हुन्छ। हाम्रो समस्या समाधान एउटा कुवाई गर्न सकेका छैनन्, अब त्यत्रो गर्छौँ भनेर कहाँ मिल्छ सर।
अहिले लास्टै अन्तिम भएर गलामा आएर त्यही भएर आयो त्यस्तो यो लास्टै भएर गलामा आएर आयो हाम्रो।
हजुरको नाम के हो भन्नु त?
हाम्रो नाम निर्मला साई।
त्यो हामी पनि बुझ्छौँ
अहिलेसम्म के विकास गरेको छ भन्छ
त्यही अलिअलि अरू केही छैन, के देखाउने हामीले है गयो के छ।
चुनावका बेला त नेताहरू त पुरा पानी ल्याउँछौँ भन्नुभयो होला त होइन?
तिमीहरूलाई भोलि पर्सि हेलिकप्टरमा चढाएर लैजान्छु, कस्तो रमाइलो कुरा गर्छन् त्यतिखेर त साँच्चै लाग्छ।
नमस्ते आमै, नमस्ते आमै, 10 चोटि भन्छ। 10 खेर
अब यहाँभन्दा पछि त्यस्तो गर्ने नेताहरूलाई के गर्नुपर्छ
अब त अब के
कि जनता होइन भनेर हामीलाई खारेज गरिदिनु पर्यो सर, होइन भने चाहिँ।
भने पछि कि हाम्रो भने जस्तो हुनुपर्छ, यदि हाम्रो भने जस्तो भएन भनेपछि अब तिनीहरू नेता त आउला नि, यो दिन यो बार अझै आउला नि, आउँछ।
उतिखेर त म।
हजुरको नाम के हो?
मेरो नाम मुनि बुढा, मुनिराम बुढा।
हो, त्यहीँ रेक्चाबाट आउनुभयो हो? किन आउनुभयो त यहाँ यसरी यस्तो गर्मीमा?
कस्तो के त खै गरौँ त पानी हाल्ने, पानी पाइँदैन, गरौँ त हालिदिन्थ्यो कि पनि आयौँ।
पानी छैन र हजुरहरूको त्यो?
पानी छैन, कहाँ छ त पानी?
हो, अब यहाँ त्यति टाढाबाट कति घन्टा हिँडेर आउनुभयो?
त्यति गरेर हामी 4 घन्टा आउनिकन आयौँ माथिबाट, 4 घन्टा लाग्छ।
पानीको गाह्रो छ।
पानी गाह्रो छ।
हजुरहरूको त्यहाँ गाउँमा अरू स्रोतहरू पानी केही त्यस्तो छैन, कुवाबाटै ल्याउनुहुन्छ?
कुवाको पानी हो खाने, कुवा पानी सुकेको के खाने?
हजुर,
कि अब मर्नु पऱ्यो, सरकारले मान्नु पऱ्यो कि हामी केही नपाउने गर्नु हुँदैन, पानी दिनु पऱ्यो अलिकता।
अनि चौकुने गाउँपालिकामा आएर पानी पाइएला त?
चौकुने गाउँपालिका भनेपछि पानी काहीँ दया छन् भनेपछि पानी गलो भिजाइदिनु पऱ्यो। दया मान्दैन भने के गर्ने?
पानी छैन भने त घरमा त साह्रै समस्या होला, खाना पकाउने।
खाना पकाउने समस्या भन्दा त महासमस्या छ। हजुर,
के गर्नुहुन्छ त अचेल? कसरी पानी चलाउनु भएको छ? कहाँबाट पानी व्यवस्था गर्नु?
हामी सरकारका मान्छे हौँ। सरकारले के हामीलाई भनेपछि र के औषधिहरू मान्नु पऱ्यो कि भनेपछि र जगाउनु पऱ्यो।
पानी गाउँपालिकाले पनि पहिला काम गरेको छ अरे त त्यहाँ
काम गरे त हुन केही त पार लागेन।
छैन धाराहरू
पहिला पहिला काम गरेर एमाले दिएको फेरि खानेपानीको पानी भनेपछि 2-4 लाख भनेपछि त्यो क्षति त होइन हालिदिएका छन्, ऊ बानिएका छन्। एमाले कुची ढल्क्यो, अरूले कोही हेरिदिँदैनन्।
अहिले काम भएको छैन।
अहिले कोही त्यो केही काम लागेको त्यो म अद्धौरे साफ भइगयो।
त्यहाँ ट्याङ्की मात्रै बनाएको छ, पाइप बिछ्या।
ट्याङ्की बनाएका छन्, यस्तै रपटका ऊ भनेपछि पाप ल्याएका छन्। त्यो चालु त भएन त हजुर, त्यो चालु गरिदिनु होला।
अहिले त्यहाँ त्यही गाउँको एउटै कुवा, अब ठाउँ ठाउँ कुवा छन्, ती कुवा पनि छैन पानी। त्यसो भए
छैन, सब खत्तम भएको पानी माथिबाट पानी पनि आएन सगरबाट, खत्तम भएको यसै पाप फालिएका छन्। अब के नै सरकारले काहीँ, हामी सरकारकै हामी रैती हौँ, सरकारले यस्तो हेर्नु पऱ्यो। हामी जनता सबै खुन एकै हो हजुर,
हजुर
सबैले हेर्दै गर्नु पऱ्यो। अब हामी पनि रुखा आचरा बसेका छौँ, डाँडा कौराएर बसेका छौँ। पैसा भइदियो तर तरै जाने थियौँ, अब पैसा भएन त्यही एक डाँडा बस्यौँ, त्यो लेख्दा पानी सुकेको सुक्दाखेरि के गर्ने अब?
पानी पानी भए भयो त्यहाँ, अब अरू केही छैन चाहिने।
हो, पानी नभइकन अरू सञ्चालन हुँदैन। यो रोटो पकाए आफू त्यो गलो त जाँदैन, पानी नभए जाँदैन, के गर्ने हामीले? हो, त्यस कारणले हजुर भनेपछि सरकारले हामीले भनेपछि र यो गुटको पानी भनेपछि र गलो त हालिदिनु पऱ्यो जसरी भए पनि।
झन् पानी खाएर मर्छ कि जस्तो भयो।
जस्तै त्यहाँ गएर कसैले पाहुना गयो भने ल पानी दिनुहोस् त भन्यो भने त रिस उठ्छ होला,
अब किन रिस उठ्ने हो नि?
पानी छैन त। अनि पानी नभए
अब पानी छैन भने पनि बटु सबै बराबर भएर बस्नु पऱ्यो कि बेलुकी खाना नबनाउनु पऱ्यो, भोलिपल्ट ल्याएर खान पऱ्यो, पानी त दिनु पऱ्यो नि त, धर्म त लाग्ला भनेर पनि। पानी मागेपछि त पानी नदिए त त्यो त पापी हुन्छ अरे त, काकाकुली हुन्छन् गएर परजुनीमा।
तर पनि गाह्रो छ, पानी छैन।
पानी नभए पनि अब गर्ने के त, अब जान्नेले जानिहाल्छन्, नजान्नेले अब त्यत्तिकै त हो के अरे नि त।
अब गाउँपालिकाले पानी यहाँ आएपछि पानी पाइन्छ त?
खै त अनि अब पाउँछ
के गर्नुहुन्छ अब? पानी विकास गरौँला गरौँला भनेर पछि पठाउने।
स्यालका अन्त होला त के अरे नि। खै त यत्रो वर्ष भयो पानी आउँछ भन्न लागेका, खै त अब हामी मर्ने बेला भइसक्यो, अब खै पानी आउँदैन, दिन्नन्, अब के गर्ने त?
अब घर जान पर्यो भने, अब गाउँ जान पर्यो भने अब के भनेर जानुहुन्छ? गाउँपालिकाले पानी ल्याउँछौँ भने मात्रै जानुहुन्छ कि नत्र यहीँ बस्नुहुन्छ कि?
यतै बस्नु पऱ्यो, अब यतै पाल्न पऱ्यो गाउँपालिकाले, यतै अब बस्नु पऱ्यो। अब सकिन्न त उहाँ पानी, अब टाढाको पानी, अब पानी दिन्छौँ दिन्छौँ भनिकन कत्रो वर्ष भइसक्यो, नदिन्ला, अब यतै पाल्न। अब
हजुर घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा 4 जना मात्रै हो।
चारजना। कसले बोक्छ पानी हजुरको घरमा?
अब कसले बोक्ने भन्ने एउटा छोरी छ र त्यहीले बोक्थ्यो, त्यही पनि आज त कता तेल पेल्न गई नाउली, अनि म बड्डी गएको थिएँ के अरे, त्यही पानी पनि दिदीबहिनी गयो, दाजुभाइ गयो, सके।